ल साथीहरू, हामी चाहिँ अब फेरि सुन्दरी जलमा जाँदैछौँ। नानी पनि यता छ। यता चाहिँ सङरङ खोला बगिरहेको छ। गर्मीले धेरै गाह्रो भयो है हामीलाई चाहिँ आज चाहिँ। बोल्न पनि एकदम गाह्रो गाह्रै भइरहेको छ। पानी पो पिउनु मन लाग्यो है यो देखेर।
कति सफा रहेछ नि नेपाली।
नि है।
यहाँको सुन्दरी जलको यही हो बागमती।
बागमती यस्तो सफा पानीलाई त्यस्तो बनाइदियो हो। ए यो त पुरै ढकढक पिउने खालको छ नि।
यो पानी काठमाडौँ पनि लगेको छ, खानेपानी पनि लगेको छ।
ए छ सुन्दरी जलको पानी भनेको यही त होला नि।
मेलम्चीको ठुलो ट्याङ्कीहरू उतै त
सुन्दरी जलको सफा पानी खान्छौँ भने।
हो, यही हो। ऊ यहाँ उता त्यो कम्पाउन्ड छैन मेलम्चीको सबै जग्गाको ट्याङ्कीहरू त्यही हो।
अँ यो नयाँ पार्टीतिर सबै यही पानी सुन्दरी जलकै पानी खान्छ अरे। के गरेको हौ यो चाहिँ
त्यहाँ गाडी निस्किन्छ त यहाँ।
सुन्दरी जल जलविद्युतको त्यो बत्ती पनि निकालेको छ नि।
पानीबाट?
यो सुन्दरी जल उसबाट आएको पानी मेलम्चीको पानी।
ए कस्तो सफा
सुन्दरी जल जलविद्युत आयोजना भनेको यहाँ पनि।
पानी एकदम सफा आइरहेको छ यता चाहिँ। यो पानी देख्दाखेरि त हामीलाई खानु पनि मन लाग्यो, पानी पिउनु मन लाग्यो। अब चाहिँ यहीँ आइरहेछ है। ऊ बाटो त उयस्तो उकालो छ नि, कस्तो हरियाली छ यता चाहिँ। सानीले चाहिँ नानी गुडाउँदै, सानीलाई चाहिँ आज नानीको आमा बनाइदियो
आउने रहेछ नि गाडी त। गाडी त आउने रहेछ नि।
हो।
आउने
ऊ माथितिर चाहिँ सानोतिनो पुलहरू छ। माथि चाहिँ निकै माथि चाहिँ सुन्दरी जल। 15-20 मिनट 20-25 मिनट हिँडेपछि चाहिँ सुन्दरी जल आइपुग्छ।
यस्तो माथि जानुपर्ने हो।
यतै वरिपरि नै पाउँछ। सेकुवा कर्नर आएको हामी चाहिँ यतातिर अब देउतालाई पनि नमस्कार। हिँड्नु जाउँ, यताभित्र छिर्दै गरौँ। यहाँभित्र यतैभित्र हो। दुई दुईजनाले घिसार्दा झन् गाह्रो पो हुन्छ है। तपाईँहरूलाई म दामी दामी सेकुवा देखाइदिन्छु है त। सुन्दरी जलको प्रख्यात सेकुवा चाहिँ आयो है अब।
आयो
सेकुवा आयो है अब।
यसो राखौँ न उसको खुट्टा यो।
खुट्टा त उता खुट्टा टङ पारिहाल्छ। कुकुर पनि हाँस्दै आउँदैछ उहाँ होइन। हजुर यतै हो, यहाँदेखि माथिसम्मै छ। यहाँदेखि नै लाइन नै हो, माथिसम्मै यस्तै हो। यतै राम्रो छ नि। ठाडै उकालो छ यो त। अब यतै पनि पाउँछ सुँगुर
पानी पनि पाउने
पाउँछ जतैसुकै। ल देउतीलाई खिचाएँ मैले।
के कसैको आयो?
ए कुखुराको नि, कुखुरा सबैको रहेछ यतापट्टि। यता पनि हो।
छ्याङ पनि पाउँछ? छ्याङ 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 खाने। हामी चाहिँ छ्याङ खाने आज। बङ्गुर र पोर्क उस्तै होइन र नि? यो पोर्क, यो बङ्गुर अनि यो कुखुरा भन्नुभयो नि। यता भित्र जाने कि जता
बाहिर खाँदा भइगयो नि त बाहिर। यतै बसौँ न त।
यता खाली रहेछ।
यहाँ बसेर खानु।
हो हुन्छ, यहाँ नानीलाई यता कुनामा यहीँ कुनामै राख्छु। बिस्कुट छ कता? बटुका त दिनुहुन्छ नि? अँ, बच्चालाई खाना दिनुलाई हो। कहाँनिर पाउँछ बिस्कुट? यता बिस्कुट कहाँ पाउँछ हौ? छैन त माथि। ए नानीलाई खुवाउनु पर्यो भनेर मैले चाहिँ बच्चालाई बिस्कुट खुवाउनु पर्छ अब। हामी बिहानै आएको त्यही भएर निकै माथि पो जानुपर्ने हो कि के हो? साइकल यात्री हुनुहुन्छ उहाँहरू। आया, बिस्कुट दिनु न मलाई, बच्चाले खाने खालको बिस्कुट घोलेर दिनु पर्यो खाजा।
कुन चाहिँ कुन चाहिँ 10 जाने हेर्ने 10 जाने
कुन चाहिँ राम्रो हुन्छ सानो नानीले खुवाउनुलाई?
बच्चाले त जे पनि खाइदिन्छ नि खान त होइन।
अँ, कुन चाहिँ राम्रो छ नि?
अनि यो त
यो कालो त होइन,
कुन चाहिँ 10 जाने
पिङ्क। यो कतिको हो त्यो?
यो 10 रुपियाँ टाइगर।
यो त राम्रो हुँदैन है, अरू राम्रै दिनु न दुईवटा जस्तो। कुन चाहिँ राम्रो हुन्छ दुधमा घोलेर खुवाउनलाई?
ए यो चाहिँ दिउँ त उसले
पाइएको यो ल यही दिनु नि त दुईवटा ल।
होइन, माई सादा, एकदम सादा
ल 20 रुपियाँ।
20 रुपियाँ।
खुद्रा पैसा पनि छैन है क्या हो। म भिडियो गर्दै आएको त्यही भएर। ए यतापट्टि थियो होला हौ, यहाँ रहेछ रहेछ, तपाईँलाई खुद्रा चाहिन्छ नि। म फेरि यता, धन्यवाद। यता आएदेखि चाहिँ खानेपानीको पाइप पनि छ। मैले चाहिँ दुईवटा बिस्कुट किनेको। पानी गइरहेको छ, यो खानै मिल्छ? खानेपानी होइन? ए डाँफे चढी नाच्दैछ। उहाँहरू चाहिँ खानलाई बसिसक्नु भएछ। माथि नै पुगे। गिलास बटुका चाहिँ यहाँ दिनुहुन्छ अरे,
नानु के बटुको हो हजुरलाई?
बटुका र चम्चा
सुत्दा एउटा बट्का चल्दै सानो बाबुलाई भुट्टेलाई मजाले पकाएर
फक फक पारेर।
दिनुहोस् त नानु है।
हस् ल, धन्यवाद।
ह्याप्पी सङ्क्रान्ति।